दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमालेको विवाद आज सहमतिमा पत्रमा हस्ताक्षर हुने बताइएको थियो, तर अझैसम्म पनि दुई पक्षबीच सहमतिको बुँदाहरू तयार भइ नसकेको जानकारी हामीले प्राप्त गरेका छौँ। कार्यदलका सदस्यहरूले नेकपा एमालेलाई एकजुट बनाउनलाई सहमति जुटाए तापनि माधव कुमार नेपालले कार्यदलले जुटाएको सहमतिमा असहमति जनाउँदा अझै हस्ताक्षर हुन केही दिन कुर्नुपर्ने सङ्केत देखिएको छ। विधि पद्धति र प्रक्रियाका कुरा गर्ने माधव कुमार नेपाल अहिले आफ्नो स्थानको अथवा आफ्नो पदको लागि पार्टीभित्र अडान लिएको स्रोतले बताएका छन्। माधव कुमार नेपाल समूहकै नेताहरू माधव कुमार नेपालको यो गतिविधिलाई ठिक मानिरहेका छैनन्। उनीहरूले माधव कुमार नेपाल अहिले गलत गरिरहेको ठम्याइरहेको बुझिएको छ। त्यसो हो भने माधव कुमार नेपाल विधि पद्धति प्रक्रियाका कुरा गर्ने, तर त्यसको आडमा पदको बार्गेनिङ किन गरिरहेका छन्? भोलि यता सर्वोच्चले संसद पुनर्स्थापना हुने वा नहुने विषयमा सम्भवतः निर्णय सुनाउने अपेक्षा गरिएको छ। यस अर्थमा नेकपा एमालेको एकताको आवश्यकताको सन्देश दिन जरुरी छ। भोलि सर्वोच्चबाट पक्ष वा विपक्षमा जे निर्णय भए तापनि नेकपा एमाले एकजुट छ वा छैन, यो मूलभूत प्रश्न हो। यो मूलभूत प्रश्नको वरिपरि नेकपा एमालेका दुवै पक्ष छलफल गरिरहेका छन्। संवाद गर्नेछौँ हामी। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता, केन्द्रीय सदस्य निरज आचार्य। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। निरजजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मैले पृष्ठभूमिमा बताएँ दुई तिनवटा कुरा।
हजुर,
कार्यदलको टिमभित्र कार्यदलका सदस्यहरूबीच सहमति जुटे जुटे जस्तो पछिल्लो केही समय दिनदेखि हामीले हेरिरहेका छौँ। सकारात्मक सन्देशहरू तपाईँहरूले वितरण गरिराख्नु भएको छ। सकारात्मक सन्देशहरू तपाईँहरू आम पार्टी कार्यकर्ता पङ्क्तिलाई देशमा दिन खोजिराख्नु भएको छ। तर अहिले हामीले बाहिरबाट हेर्दा जुन समाचारहरू सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ, माधव कुमार नेपालजी सहमतिको बाधक बन्नुभएको हो।
यो गलत कुरा हो। अहिले पनि जति बेला म तपाईँसँग कुराकानी गर्दैछु यति बेला पनि कार्यदल सिंहदरबारमा विवादित विषयहरूलाई सबैले मान्य हुने गरी टुङ्गो लगाउनका लागि छलफल गरिरहेको छ। कार्यदलमा सहमति बनेर कार्यदलमा हस्ताक्षर भइसकेपछि शीर्ष नेताहरूका बीचमा पार्टीको अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल सहितलाई त्यो डकुमेन्ट उहाँहरूले दिनुहुन्छ कार्यदलले। त्यसपछि यो अगाडि बढ्नेछ। त्यहाँ छलफल भइरहेका विषयवस्तुहरू वरिष्ठ नेता माधव गौडसँग, अध्यक्षसँग छलफल गरेर पटक पटक छलफल गरेर ती बुँदाहरूमा छलफल भइरहेको छ। सबैले मान्य हुने सहमतिका लागि सबैले अपनत्व महसुस हुने गरिकन पार्टीमा जुन खालको विग्रह आयो, पार्टीमा जुन खालको समस्या खडा भयो, यो समस्या फेरि अब नदोहोरिनका लागि, नदोहोरिने गरिकन समझदारी कायम गर्नका लागि छलफल भइरहेको छ। छलफल जारी रहेको बेलामा यसको बाधक माधव कुमार नेपाल यसको बाधक हुनुभयो अथवा माधव कुमार नेपालले अरू कुनै अतिरिक्त एजेन्डा अगाडि सार्नुभयो भन्ने भ्रम हो जस्तो लाग्छ मलाई। यो सत्य होइन।
माधव कुमार नेपाल समूहबाट नै कार्यदलमा सहभागी हुनुभएका नेताहरू अहिले माधव कुमार नेपालसँग असन्तुष्टि जनाएका छन् भनेर आन्तरिक रूपमा हामीले जानकारीहरू प्राप्त गरेका छौँ। माधव कुमार नेपाल आफ्नै कार्यदलका सदस्यहरूमाथि विश्वास नगर्ने स्थितिमा पुग्नु भएको हो।
माधव कुमार नेपालले आफ्ना दलका सदस्यहरूलाई विश्वास गर्नुहुन्छ। माधव नेपाल यस्तो नेता हो जसले आफ्ना कमिटीका निर्णय, आफ्नो मत अलग्गै भए पनि कमिटीका निर्णयलाई पालना गर्ने नेता हो। म पार्टीको महासचिव हुँदा को बेला पनि उहाँ महासचिव पार्टीको बैठकको अध्यक्षता गर्ने गरिरहेको महासचिवले बैठकका सदस्यहरूले उहाँले राखेको प्रस्तावका विपरीत अरूले मत जाहेर गर्दा पनि आफ्नो मतलाई सहज ढङ्गले फिर्ता लिएर बैठकको निर्णयलाई पालना गर्ने नेता हो। त्यसो भएको हुनाले कार्यदल उहाँले नै सिफारिस गरेको कार्यदल हो, 5 जना सदस्यहरू सिफारिस गरेको। त्यसो भएको हुनाले 5 जना कार्यदलका सदस्यहरू उहाँसँग घनीभूत ढङ्गले संवादमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। कार्यदलमा भएका सबै विषयहरू उहाँलाई जानकारी गराउनु भएको छ, छलफल गरिरहनु भएको छ। त्यसो भएका हुनाले माधव कुमार नेपालले अविश्वास गर्नुहुन्छ कार्यदललाई र कार्यदलमा सर्वसम्मतिले टुङ्गिएको विषयलाई उहाँले मान्नु हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
तर घटनाक्रमले र पछिल्लो गतिविधिले के देखिन्छ भने पार्टी अध्यक्ष केपी शर्मा ओली निकै लचक भएर पार्टी एकताको पक्षमा एक स्टेप ब्याक भएर पार्टीलाई एउटै बनाएर लैजाने कुरामा चाहिँ उहाँ निकै चाहिँ सफ्ट देखिनु भएको छ। तर माधव कुमार नेपालको तर्फबाट त्यस्तो चाहिँ देखिँदैन। उहाँ चाहिँ एकदमै चाहिँ रिजिड भएको, एकदमै चाहिँ एकाग्र भएको, एकदमै चाहिँ कडा रूपमा प्रस्तुत भएको जस्तो देखिन्छ। कुनै पनि आफ्ना माग पुरा नभए हामी नछोड्ने, तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले छोड्नै पर्ने अथवा एक स्टेप ब्याक हुन चाहिँ उहाँ चाहिराख्नु भएको छैन। उहाँलाई एनी how आफ्ना जुन माग छ त्यो पुरा नभए हामी ब्याक हुँदैनौँ, तपाईँ ब्याक भए पनि हामीलाई केही फरक पर्दैन भने उहाँको लाइन देखिन्छ। यो त वास्तविकता हो नि आजको दिनमा।
तपाईँले भन्नुभएको एउटा कुरा के चाहिँ सत्य हो भन्दाखेरि फागुनको 23 गते सर्वोच्च अदालतले जुन फैसला गर्यो, नेकपा के अरे पार्टी, नेकपाको पार्टी विघटन भयो भनौँ न, एकता प्रक्रिया तोडियो, माओवादी केन्द्र माओवादी केन्द्र हुने, एमाले एमाले हुने भनेर फर्केर आइसकेपछि, त्यो एकता फर्केर आइसकेपछि जुन रफ्तारमा नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि लानु पर्थ्यो पार्टीको अध्यक्षको नाताले, पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले फागुनको 28 गते आफू पक्षको केन्द्रीय कमिटी बैठक राखेर जुन निर्णय गरेर उहाँ जुन रफ्तारमा अगाडि बढ्नुभयो, त्यो रफ्तारमा अगाडि बढेर गरिएका निर्णयहरूबाट ब्याक नभइकन एमालेको एकता सम्भवै थिएन। एमालेलाई एकताबद्ध बनाएर लिनका लागि अध्यक्षले ती निर्णयहरू फिर्ता लिनु पर्थ्यो, ब्याक हुनै पर्थ्यो, अर्को उपाय हामीसँग थिएन। र माधव नेपालले नेतृत्व गर्नुभएको समूहले छुट्टै कुनै नयाँ माग राखेको होइन। उहाँका माधव कुमार नेपालको समूहले राखेका मागहरूको केन्द्रीय विषय, यसको सार भनेकै पार्टीलाई एकताबद्ध बनाऊ भन्ने हो। अदालतले जुन बिन्दुमा हामीलाई फर्काइदिएको छ, माओवादी र नेकपा एमालेको एकता हुनु पूर्व अर्थात् 75 सालको जेठ 2 गते अगाडिको अवस्थामा पार्टी फर्किनु पर्यो। त्यति बेलाको पार्टीको केन्द्रीय कमिटी, पार्टीका केन्द्रीय निकायहरू, विभागहरू, प्रदेश कमिटी, जिल्ला कमिटी र जनसङ्गठन प्रवासका कमिटीहरू, सम्पूर्ण कमिटीको प्रणाली त्यही ढाँचामा अगाडि बढ्नु पर्यो। नेकपा एमालेको नवौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान छ, पार्टीको राजनीतिक प्रतिवेदन छ, नियमावलीहरू छ, त्यस मुताबिक पार्टी अगाडि बढ्नु पर्यो, सञ्चालन हुनु पर्यो। त्यस यता गरिएका ती विधानलाई, नियमावलीलाई र जेठ 2 गतेको अवस्थाभन्दा सीमा पार गरेर त्यसका बरखिलाफमा गरिएका निर्णयहरू खारिज हुनु पर्यो, तब मात्रै नेकपा एमाले एकताबद्ध भएर अगाडि बढ्छ भनेर यही कुरा अडानका रूपमा त्यही हो।
तपाईँहरूको बटम लाइन चाहिँ त्यही थियो। बटम लाइन त पुरा भयो नि त तपाईँहरूको,
त्यो त पुरा हुँदैछ
पुरा भयो नि। उहाँले त पार्टीबाट निर्णय नै गराउनु भयो कि पार्टीको अवस्था जेठ 2 गते 2075 को स्थितिमा मैले पुर्याएँ, पार्टीका निकायहरू, पार्टीका अभिन्न अङ्गहरू, पार्टीको जति पनि चाहिँ संरचना छन् त्यो भनेको अब जेठ 2 2075 को स्थितिमा फर्क्यो।
होइन?
त्यसपछि चाहिँ किन अर्को थाप्ने फेरि?
होइन, त्यो निर्णय गर्नुभएको छैन। निर्णय उहाँले कहाँ गर्नुभयो भन्दाखेरि यसको यो कन्फ्युजन जस्तो लाग्ने, उस्तै उस्तै लाग्ने, तर अलिकति डाउट भएको विषय तपाईँले निकालेकै विषय हो। उहाँले निर्णय कहाँ गर्नुभयो भन्दाखेरि 28 गते, फाल्गुनको 28 गते उहाँले बैठक बसेर जुन कमिटी बनाउनु भएको छ, केन्द्रीय कमिटी, आयोजक कमिटी, 10औँ राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भनेर त्यो कमिटीको बैठक बसेर निर्णय गर्नुभयो। नेकपा एमालेको जेठ 2 गते अगाडिको जुन कमिटी छ त्यो कमिटीमा अध्यक्ष हुनुहुन्छ, 4 जना उपाध्यक्ष हुनुहुन्छ, 5 जना सचिवहरू हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ 2 जना। त्यो सहितको कमिटी जुन छ नि, हो त्यो कमिटीको बैठक बसेर निर्णय गरेर अगाडि बढ्नु पर्यो भन्ने हाम्रो कुरा हो।
त्यो कुराका लागि कार्यदलमा यही यसको प्रक्रिया जेठ 2 मा त फर्किने, यसमा सैद्धान्तिक सहमति भयो, अध्यक्षले यो कुरा मान्नुभयो, उहाँले सार्वजनिक उहाँले पनि भन्नुभयो, तर यसको कार्यान्वयनको प्रक्रिया के हुने भन्ने विषयमा हो अहिले कार्यदलभित्र छलफल भइरहेको विषय यही हो। कुन बिन्दुमा उभिएर के के गरेर यी कुरालाई कार्यान्वयन गर्ने। जेठ 2 मा फर्क्यौँ त भन्यौँ, जेठ 2 मा फर्किँदाको त्यति बेला नेकपा एमालेको 203 जनाको केन्द्रीय कमिटी थियो। अहिले चाहिँ हामीले जेठ 3 गते 38 जना म लगायत म सहित 38 जना साथीहरू हामी केन्द्रीय कमिटीमा थपियौँ, नेकपाको केन्द्रीय कमिटीमा। नेकपा एमालेको तर्फबाट हामी 38 जना थपियौँ। त्यो चाहिँ पार्टीको अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुईजनाको सहमतिमा यो नाम फाइनल गर्नुभयो। एमालेतिरको स्थायी समितिले ओके गर्यो, त्यसपछि हामी नेकपाको केन्द्रीय कमिटीमा थप्यौँ, 441 जना भयौँ। त्यो के गर्ने भन्ने क्वेसन छ। हाम्रो नेकपा एमालेको विधानमा त केन्द्रीय कमिटी यति सदस्य हुने भनेको छ निश्चित। त्यसमा चाहिँ विभिन्न पार्टीबाट आएका र 10% मनोनित गर्नुपर्ने सङ्ख्या सबै मनोनित गरेर टोटल 203 जनाको सङ्ख्या थियो, 38 जना थपियो। यो 38को सङ्ख्या म्यानेज के गर्ने, कसरी गर्ने भन्ने सवाल छ। त्यसलाई विधान संशोधन गरेर व्यवस्था गर्नुपर्ने हो कि अथवा कसरी गर्ने, यो कार्यदलमा यो एउटा विषय छ जेठ 2 फर्किँदाको। त्यसपछि माओवादी पार्टीबाट कमरेडहरू एमालेमै पार्टी अलग भइसकेपछि उहाँहरूले कमरेड रामबहादुर थापा बादल लगायतको टिम चाहिँ हामी एमालेमै रहन्छौँ भनेर एमालेमै रहनुभयो। उहाँहरूलाई पार्टीको जिम्मेवारी दिनु पर्यो। उहाँहरूलाई कसरी जिम्मेवारी दिने, कुन बिन्दुमा उभिएर उहाँहरूलाई निर्णय कहाँ निर्णय गरेर कसरी उहाँहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारीमा ल्याउने भन्ने सवाल छ। र यस्तै विषयहरू कार्यदलमा अहिले छलफल भइरहेका विषयहरू हुन्। यी विषय टुङ्गियो भने यसको कार्यान्वयन कसरी गर्ने, यो कार्यान्वयनको प्रक्रियासहित आयो भने यी टुङ्गिन्छ।
ठ्याक्कै तपाईँले ठिक ठाउँमा ल्याउनु भयो, बहसलाई ठिक ठाउँमा ल्याउनु भयो।
हजुर,
ती यावत विषयवस्तुहरू चाहिँ पावर सेयरिङसँग जोडिएको छ। माधव नेपालले विधि पद्धति प्रक्रियाको जति चाहिँ दुहाई दिए तापनि, जति
अनि हामीले भनेको विधि पद्धति यही हो, यही कुरालाई विधि भनेको हो।
जोरले कुरा गरे तापनि पावर सेयरिङको कुरा चाहिँ सेन्टर टक रहेछ, सेन्टर विषयवस्तु चाहिँ पावर सेयरिङ रहेछ भन्ने कुरा त अहिले आएर पुष्टि भएन र भने।
कसरी? मैले त त्यो भनेको छैन, मैले त यो कुरा गरेको छैन।
सेटलमेन्ट चाहियो भन्ने कुरा त अहिले मार्केटमा छ्याप छ्याप्ती सुन्छौँ नि हामी।
अब मार्केटको कुराको जवाब त मैले कसरी दिएँ?
माधव कुमार नेपाल आफैलाई चाहिँ कहाँ म सेटलमेन्ट, मेरो सेटलमेन्ट के हो भनेर प्रश्न गर्नुभएको छ।
होइन, माधव कुमार नेपालले हामीले भनेको विधि
माधव कुमार नेपाल अलरेडी नेकपा एमालेको वरिष्ठ नेता हुनुहुन्छ होइन, त्योभन्दा बढी सेटलमेन्ट उहाँले चाहिँ के खोज्नु भएको अहिलेको विवादमा?
हुनुहुन्छ होइन, उहाँले व्यक्तिगत ढङ्गले म माधव कुमार नेपालको सेटलमेन्ट हुनु पर्यो भन्ने कुरा भन्नुभएको छैन। हामीले उहाँले भनेको माधव कुमार नेपालले र उहाँको नेतृत्वमा रहेका टिमले भनेको विधि पद्धति भनेको पार्टीलाई विधान सम्मत ढङ्गले चलाउँ भनेको हो। विधानको व्यवस्था जे छ त्यो मुताबिक चलाउँ भनेको, यसलाई विधि सम्मत भनेको हामीले त्यसैलाई हो। त्यसकारण यो हामीले जे छलफल गऱ्यौँ यो विधि सम्मत ढङ्गले चलाउनु पर्यो भन्ने कुरा हो, यसमा विमति छैन। र माधव कुमार नेपालको चिन्ता चाहिँ कहाँ हो जस्तो लाग्छ भने मलाई पार्टीमा यो प्रकारको विग्रह आयो, पार्टी लिडरसिपले नै पार्टीको विधानलाई पालना नगर्ने र अगाडि बढ्ने परिपाटी विकास भएर जाने हो भने तमाम कार्यकर्ताहरूलाई अन्याय भएको छ, उनीहरूको न्याय समस्या खडा भएको छ। यो स्थिति पटक पटक दोहोरियो भने पार्टीमा फेरि पनि समस्या खडा हुन्छ। त्यसो भएको हुनाले पार्टीमा फेरि पनि यस प्रकारको समस्याहरू यो घटनाबाट जुन नेकपाभित्र जुन खालको डरलाग्दो घटनाहरू घट्यो, जुन विवादका श्रृङ्खलाहरू पार गर्दै हामी यहाँ आइपुग्यौँ, यो घटना फेरि नदोहोरियोस्, यो घटना नदोहोरिने कुराको सुनिश्चितता हुनु पर्यो। सबैलाई सम्मान र न्याय हुने ढङ्गले एउटा समझदारी कायम गरौँ र अगाडि बढौँ भन्ने कुराको उहाँको बढ्ता चिन्ता हो जस्तो लाग्छ मलाई।
त्यो त त्यसको लागि त तपाईँले वा माधव कुमार नेपालजीले प्रधानमन्त्री केपी शर्मा, पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टीको निकायमा राख्नुपर्ने होला नि त। तर उहाँको छलफल त शेरबहादुर देउवाजीसँग, प्रचण्डजीसँग बढी घनीभूत हुँदो रहेछ आजभोलि। आफ्नै पार्टीको अध्यक्षसँग भेट्न नचाहने, आफ्नै पार्टीको अध्यक्षसँग फोनमा वार्ता गर्न नचाहने, तर विपक्षी दलका नेतासँग, विपक्षी दलसँगका शीर्षस्थ नेताहरूसँग फ्रिक्वेन्टली चाहिँ मिटिङ गरिराख्नु भएको छ। एक तरिकाले त माधव कुमार नेपालजीमाथि पार्टी अध्यक्षहरूले चाहिँ विश्वास गर्न नसक्ने अवस्था सिर्जना भएको, अर्कोतर्फ चाहिँ माधव कुमार नेपालजी चाहिँ के चाहिँ जस्तो चाहिँ अहिले चाहिँ एक किसिमले चाहिँ तर्सिएको अवस्थामा हुनुहुन्छ, ओलीलाई विश्वास गर्न नसकिने, हातखुट्टा ओलीको हातखुट्टा बाँधेर मात्रै चाहिँ हस्ताक्षर गर्नुपर्छ है खबरदार भनेर आफ्नै कार्यदलका सदस्यहरूलाई तर्साइराख्ने यो स्थितिमा फस्या छ नि त।
यो चाहिँ यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि हामी नेकपाको कालदेखि नै एउटा महाविवादमा फस्यौँ र फागुन 23 गतेको अदालतपछि फेरि पनि नेकपाकालीन अवस्थाका विवादहरू एमालेभित्र लिएर आयौँ भने हामी यसको निकास निकाल्न सक्दैनौँ, निष्कर्षमा पुग्न सक्दैनौँ। त्यसो भएको हुनाले अदालतले फाल्गुन 23 गते जे फैसला गरेको छ हामी त्यसलाई शिरोधार्य गरेर त्यहाँ उभियौँ। नेकपाकालीन अवस्थाका सबै विवाद र मुद्दाहरूलाई त्यहीँ छोडिदिउँ, नेकपामै छोडिदिएर हामी एमाले भएर सोच्ने हो भने विवादको समाधान छ। एमाले भएर आउँदा पनि तपाईँको 28 गतेको निर्णय, त्यसपछिका निर्णय, स्पष्टीकरण, कारवाहीका श्रृङ्खला र दोस्रो पटक संविधान सभाको विघटन, यी जुन प्रक्रियाहरू अगाडि बढे, यी घटनाहरू घटाउँदा प्रधानमन्त्रीले, पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले, पार्टीका दुईजना वरिष्ठ नेताहरू हुनुहुन्छ, पार्टीका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूसँग परामर्श गर्नु भएन, उहाँहरू सबैका पद खारिज गरिदिनु भयो, पार्टीलाई आयोजक कमिटी बनाइदिनु भयो जो विधानले मिल्दैन थियो। त्यसको बाई प्रोडक्ट अर्कोतिर हामीले चैतको 7 गते एउटा राष्ट्रिय भेला गऱ्यौँ। देशभरि हामीले पार्टीको एकतालाई दबाब दिनका लागि समानान्तर गतिविधि गर्ने भनेर देशभरि गतिविधि गऱ्यौँ। राष्ट्रिय भेला आयोजना गरेर, राष्ट्रिय भेलाले निर्णय गरेर, जनसङ्गठनहरूका भेला गरेर केन्द्रीय कमिटी बनायौँ, पार्टीका जिल्ला कमिटीहरू बनायौँ, प्रदेश कमिटी बनायौँ, सारा कमिटीहरू बनाएर हामी एकातिर हिँड्यौँ, उहाँहरू अर्कोतिर हिँड्नुभयो। यसले चाहिँ माधव नेपालको समूह र केपी शर्मा ओलीको समूहका बिचको दूरी झन् बढ्दै गयो। यसले विवादहरू तिक्ततापूर्ण भए, सम्बन्धहरू शत्रुतापूर्ण भए। यस्तो अवस्थामा संसद विघटन गर्ने कुरा राजनीतिक ढङ्गले यो एकदमै गलत कुरा हो भन्ने निष्कर्षमा माधव नेपाल समूह पुग्नुभयो। उहाँहरूले संसद र प्रणालीको रक्षाका लागि अरू लोकतान्त्रिक वामपन्थी शक्तिहरूसँग एकता गर्ने भनेर त्यो मोर्चा बनाएर उहाँहरू अगाडि बढ्नुभयो। प्रधानमन्त्री चुनाव गराउने भनेर महन्त ठाकुर राजेन्द्र महतोको समूहसँग उहाँहरूले सम्झौता गरेर सरकार बनाएर अगाडि बढ्नुभयो। यी हाम्रो तिक्ततापूर्ण, शत्रुतापूर्ण विवादको श्रृङ्खलाबाट प्रकट भएका समस्याहरू थिए। त्यसकारण हामीले दुवै पक्षले कमजोरीहरूलाई महसुस गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। अध्यक्ष कमरेड केपी ओलीले जुन ढङ्गले निर्णय गरेर अगाडि बढ्नुभयो ती कदमहरू पनि गलत थिए र त्यसका विरुद्धमा यता हाम्रो समूहले जे निर्णयहरू गर्दै अगाडि बढ्यो यी निर्णयहरू पनि गलत थिए र अब हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा पुग्यौँ भने मात्रै यो पार्टीको भावनात्मक रूपले एकता सम्भव छ।
लगभग त्यहाँ तर पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका टिमले जेठ 2 2075मा फर्किने एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ वा निर्णय भइसकेपछि तपाईँहरूले भनेको बिन्दुमा पुग्यो।
आफूले गरेको गलत
तर सवाल अहिले के आएको छ भने तपाईँलाई चाहिँ किन्तु परन्तु र अथवा नलगाइकन मैले तपाईँलाई प्रश्न गर्नु पर्यो भने अहिलेको बहसको सेन्टर विषयवस्तु के हो भने माधव कुमार नेपाल आफ्नो सेटलमेन्ट खोजिरहेका छन् र शर्त हो प्रधानमन्त्री वा अध्यक्षमध्ये एउटा पद छोड्नुपर्छ ओलीले, मैले हाताहाती अध्यक्ष पाउनु पर्दछ, जसरी मलाई प्रचण्डले अध्यक्ष बनाएर राखेका थिए त्यसरी नै मलाई अध्यक्ष पद चाहियो भने अडान हो कि होइन माधव नेपालको?
पुग्यो, त्यो अडान उहाँले भन्नुभएको छैन, कार्यदलमा यो एजेन्डा पनि छैन।
बाहिर खुलस्त गर्नु भएको छैन, तर ध्येय र उद्देश्य त्यस्तै देखिन्छ।
यो चाहिँ उहाँले हाम्रो औपचारिक छलफल कार्यदलमा यस विषयमा एजेन्डा बनेर छलफल भएको मलाई जानकारी छैन।
कतिपय विषयवस्तुहरू एजेन्डा नबनिकनै त्यो त्यहाँ प्रस्फुटित भइराखेका हुन्छ।
अब यो त पर्दाभित्रको कुरा त मैले कसरी बताउन सक्छु र?
तर त्यही हो नि, अहिले चाहिँ सहमति हुन नसक्ने। तपाईँलाई पनि थाहा छ, 2-3 दिनदेखिको रेसियो हेर्नुभयो भने कार्यदलले गरेका सहमतिहरू, छलफलहरू र जुन प्रयासहरू गरिरहेका छन् ती प्रयासहरूबाट चाहिँ कार्यदलका सदस्यहरू निकै उत्साहित भएर अब चाहिँ हामी सहमति नजिक पुग्यौँ भनेर तर्कना गरिरहँदा ओली खेमाका सदस्यहरू ल ठिक छ गरौँ न त भन्ने स्थितिमा पुग्दा माधव कुमार नेपालबाट कार्यदलमा सहभागी भएका साथीहरू अहिले चाहिँ माधव कुमार नेपाललाई नै कन्भिन्स गर्न हम्मे हम्मे परेका छन् र माधव कुमार नेपाल उल्टै चाहिँ कार्यदलका साथीहरूलाई
होइन, अब यो कुरा चाहिँ
कन्भिन्स गरिराख्नु भएको छ, खबरदार है, यस्तो गर्नुभन्दा अगाडि यस्तो गर्नुपर्छ है भनिराख्नु भएको छ।
यो त्यो चाहिँ तपाईँको कुरा भयो, कार्यदलको सदस्यहरूले यो कुरा बताउनु भएको छैन।
त्यो त मैले भने तपाईँले चापचाप्ती पढिराख्नु भएको छ, फिडब्याकहरू आइराखेको छ, सामाजिक सञ्जाल र समाचारमा चाहिँ पनि हामीले अनलाइनतिर पढ्यो भने चाहिँ प्रष्ट रूपमा धेरै कुराहरू आएका छन्।
अब होइन, पार्टीको सन्दर्भमा पार्टीले अगाडि सार्ने एजेन्डाका विषयमा के एजेन्डा सार्ने भन्ने कुरा सम्बन्धित पार्टी या समूहका नेताहरूको साझा निष्कर्षका आधारमा अगाडि सार्ने विषय हो। कार्यदलको सदस्यहरूले जुन बुँदाहरूमा छलफल गर्दै हुनुहुन्छ र जे निष्कर्ष निकाल्दै हुनुहुन्छ त्यो पनि माधव नेपाल समूहमा रहेका झन्डै 13 जना स्थायी समितिको सदस्य हुनुहुन्छ, पदेन सहित गरेर 15 जना स्थायी कमिटीको कमरेडहरू हुनुहुन्छ। उहाँहरूका बिचमा पनि छलफल गरेर साझा बुँदाहरू बनाएर यता कार्यदलमा उहाँहरूले छलफल गर्नुभएको कुरा हामीलाई जानकारी छ। हाम्रा बैठकहरूमा उहाँहरूले दिएको औपचारिक जानकारी यो हो। अब सामाजिक सञ्जालमा कसले के लेखे भन्ने आधारमा मैले धारणा बनाउनु र त्यसको जवाब दिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। समयक्रमले सबै कुराहरू बाहिर आउला। तर माधव कुमार नेपालले हामी नेकपा माओवादीसँग नमिल्दै एमाले सिङ्गो छँदै पार्टीको कार्यविभाजन हुँदा पार्टीमा रहेका सम्पूर्ण नेता र कार्यकर्ताहरूलाई एउटै गति, एउटै चाल र एउटै तालमा परिचालन गर्नका लागि पार्टीका नेता कार्यकर्ताहरूको कार्यविभाजन एक व्यक्ति एक पद कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव त त्यति बेला पार्टीको बैठकमा लिखित मौखिक ढङ्गले पेश गर्नुभएको र धेरै पटक छलफल पनि भएको प्रस्ताव हो। त्यसैले पार्टीका नेताहरूको जिम्मेवारीको व्यवस्थापन गर्दा सम्बन्धित पार्टीले नेताहरूको कामको भूमिकाको महसुस गरेर कार्यविभाजन भिन्न ढङ्गले गर्न सक्छ, यो अर्को पक्ष हो। तर नेकपा एमाले आज मिलेर एकताबद्ध भएर जाने कि नजाने भन्ने विषयसँग यो विषय होइन।
सर ठ्याक्कै तपाईँ के भन्दै हुनुहुन्छ भने तपाईँकै भनाइमा मेरो सहमति, हिजोसम्म चाहिँ नेकपा एमाले भित्र तपाईँहरूको लागि माधव कुमार नेपाल समूहका लागि पार्टी अध्यक्ष लगायतले भोटे तालचा लगाएर राख्नु भएको थियो। आज त ढोका खोलेर उहाँहरू तपाईँहरूलाई कहिले आउनुहुन्छ, स्वागत गर्न म तयार छु भनेर बसिराख्नु भएको छ।
ढोका खोलेका हुनाले त यो संवाद भइरहेछ, ढोका खोलेका हुनाले त यो ढोका खोल्ने
हो, तर के एकातिर ढोका खोलेर स्वागत गर्न चाहिँ तयार भएर फुलमाला लिएर चाहिँ तयार भएर बसिराखेका छन्, अर्कोतिर चाहिँ के देखिँदैछ भने ए पख अहिले कहाँ हुन्छ, तैँले भनेर हुन्छ, हाम्रो कुरा यो भएन भने हुँदैन, ऊ पहिला पुरानोको कुरा त अब पुरानो भइसक्यो, अहिले अब नयाँ यो कुरा हो, मान्ने भए मान, होइन भने हुँदैन, तर्कना देखिन्छ सर। यो त अहम एक किसिमको चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई झुकाउन खोज्ने प्रयास, लडाउन खोज्ने प्रयास, हातखुट्टा बाँध्ने प्रयास, उहाँलाई जसरी भए पनि कमजोर बनाउने प्रयासको रूपमा किन नबुझ्ने सर?
यसलाई कमजोर
हिजोसम्म त हामी सञ्चारकर्मीहरूले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई गलत भनिराखेका थियौँ कि पार्टीभित्र आफ्नो विग्रह देखिएको छ, पार्टीभित्र सम्हाल्नुपर्ने पार्टी अध्यक्षको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीको दायित्व हो, तपाईँसँगै बहस गर्दा हामीले भनेका हौँ।
हो एकदम।
तर आज चाहिँ प्रधानमन्त्री या पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूलाई फुलमाला लिएर पार्टीभित्र स्वागत गर्न तयार छु है, आउनुहोस् हौ भनेर फोन गर्दा चाहिँ तपाईँसँग फोनमै कुरा गर्न मलाई मन थिएन, साथीहरूको दबावले म तपाईँसँग फोनमा कुरा गर्न बाध्य भएँ, तपाईँसँग भेट्न बाध्य भएँ भन्ने तर्कना गरिरहँदा त तपाईँहरूलाई चाहिँ कता कता चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष केपी शर्मा ओलीसँग, खास गरिकन माधव कुमार नेपाललाई ओलीसँग आउन कठिन भएको, अप्ठ्यारो महसुस भएको, अथवा उहाँ यति विधि चाहिँ विपक्षी दलसँग रमिनु भएको छ कि त्यहाँबाट उहाँलाई फिर्ता आउन नैतिक रूपमा कठिन भएको हो कि?
अनि एउटा कुरा चाहिँ हामीले एउटा यथार्थता के स्वीकार्नुपर्छ भने पार्टीको शीर्ष नेताहरूका बीचको सम्बन्ध व्यक्तिगत ढङ्गले पनि निकै तिक्ततापूर्ण बन्यो, निकै तिक्ततापूर्ण सम्बन्ध बन्यो र उहाँहरूका बीचको धेरै लामो सङ्गत छ। हामी जन्मिनुभन्दा पहिलादेखि पनि उहाँहरू सँगसँगै पार्टी काममा हिँडेको लागेको र हामी जन्मिनुभन्दा पहिलादेखि उहाँहरूले सङ्गत गर्नुभएको छ। हाम्रो उमेरभन्दा लामो समय उहाँहरूले सङ्गत गर्नुभएको छ। एकअर्काका कमजोरीहरू पनि उहाँहरूलाई थाहा छ, एकअर्काका सबल पक्षहरू पनि उहाँहरूलाई थाहा छ। यो यति लामो समय सङ्गत गरेर सँगै काम गर्ने सन्दर्भमा नेताहरूका बिचमा सामान्य तितोपिरो हुनु स्वाभाविक कुरा हो। जुन ढङ्गले अहिले सम्बन्धहरू बिग्रिएका छन्, भत्किएका छन्, यो चाहिँ दुःखद कुरा हो।
सम्बन्धलाई बिस्तारै सकारात्मक बनाउँदै सकारात्मक बनाउँदै मिलेर जानुको हामीसँग विकल्प छैन। अहिले नेकपा एमालेका लागि पार्टीको मजबुत एकता गरेर अगाडि बढ्नुको नेकपा एमालेसँग विकल्प छैन। नेकपा एमालेको लागि पार्टीको नवौँ राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान, राजनीतिक प्रतिवेदन र त्यसले निर्दिष्ट गरेको गाइडलाइनमा पार्टीलाई अगाडि बढाउनुपर्छ। यसको हामीसँग अर्को विकल्प छैन। पार्टीलाई एकताबद्ध नगर्ने, पार्टीलाई विभाजित गर्ने, विखण्डन गर्ने भनेको कम्युनिस्ट आन्दोलनलाई समाप्त बनाउने कुरा हो। यो समाप्त बनाउने कुराको अगुवाई हाम्रो नेताहरूले गर्नुहुन्न भन्ने कुरामा विश्वास छ। किन विश्वास गरिएको छ भन्दाखेरि हिजो तेस्रो राष्ट्रिय महाधिवेशन 18 सालको महाधिवेशनपछि छिन्न भिन्न भएको कम्युनिस्ट आन्दोलनलाई यिनै नेताहरू निकै कलिलो उमेरमा 24-25 वर्षको उमेरमा उहाँहरूले 28 सालपछि विभिन्न ढङ्गले विभिन्न समूहमा सङ्गठित गरेर 31 सालमा कोअर्डिनेसन केन्द्र बनाएर त्यही माधव नेपाल, झलनाथ खनाल, मुकुन्द नेउपाने, सीपी मैनाली लगायतको नेताहरू हुनुहुन्छ, उहाँहरूले कोअर्डिनेसन केन्द्र बनाएर 35 सालमा नेकपा माले गठन गरेर त्यसपछि मालेको विस्तार विकास गर्दै मार्क्सवादी समूहसँग एकता गरेर एमाले बनाएर एमालेलाई यो स्थानसम्म पुर्याउने कुरामा उहाँहरूले नेतृत्व गर्दै आउनुभएको छ 24-25 वर्षको उमेरदेखि। यसरी बनाएको पार्टीलाई विभाजित गर्ने, विखण्डित गर्ने कुरामा उहाँहरू अग्रसर हुनुहुन्छ भन्ने कुरामा त म त्यो विश्वास गर्न सक्दिनँ। त्यसै हुनाले पनि उहाँहरूले आज पनि पार्टीको एकताका लागि, पार्टीको मजबुत एकताका लागि, पार्टीमा कुनै छलछाम, षड्यन्त्र, धोखाधडी नहुने गरिकन एकता गरेर अगाडि बढौँ भन्ने कुरामा उहाँहरूले अडान राख्ने कुरालाई स्वाभाविक लिनुपर्छ। तर तपाईँहरूले भन्नुभयो जस्तो व्यक्तिगत ढङ्गले केही इगो विकास भएको, सम्बन्धहरू निकै तिक्ततापूर्ण भएका ती सम्बन्धलाई मिलाउँदै अगाडि लिने सन्दर्भमा केही समय लाग्नु, अलि धेरै छलफलको माग गर्नु, अलि धेरै भविष्यमा यस्ता घटनाहरू घट्दैनन् भन्ने कुराको सुनिश्चितता कायम गरेर अगाडि बढ्ने कुरामा उहाँहरूका यस्ता कुरा हुनुलाई धेरै अन्यथा हामीले लिएका छैनौँ र पार्टी मिल्छ भन्ने कुरामै हामीलाई विश्वास छ।
सर यो अन्तरि म फेरि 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 निरज सर, तपाईँलाई मैले फेरि मेरो प्रश्न के हो भने यो जति पनि कुराहरू चाहिँ भइराखेका छ अहिले बाहिर दृश्यमा, यसको पर्दा पछाडिको कुरा हेर्दा चाहिँ यो पावर सेयरिङ भन्दा बाहेक अरू केही देख्नुहुन्छ तपाईँ?
हजुर हजुर,
अथवा अहिलेकै विवादलाई हामीले एक ठाउँमा राखेर हेऱ्यौँ भने पार्टीभित्र पार्टी अध्यक्ष केपी शर्मा ओलीको जुन हैसियत छ, जुन अधिकार छ, त्यो अधिकार मलाई चाहियो भने माधव कुमार नेपालको माग हो भने त्यो माग चाहिँ विधि पद्धति प्रक्रियासँग मेल खान्छ, अथवा त्यो कुरा माग गर्नु तपाईँको पार्टीको विधानमा त छैन नि त सर, वरिष्ठ नेताको व्यवस्था छ सर।
होइन होइन, म चाहिँ पर्दा बाहिरको कुरा देख्छु, पर्दाभित्रको देख्दिनँ। त्यसो भएको हुनाले मैले यस्तो कुरा देखेको छैन।
पर्दा भित्र बाहिर आएका कुराहरू त हामीले देखाइराखेका छौँ, तर पर्दा बाहिर जुन खेलाडीहरूले खेलिरहेका छन् ती खेलाडीहरूसँग कुरा गर्दा के देखिन्छ भने अन्ततोगत्वा कुरा चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको जुन पार्टीभित्र अधिकार छ त्यति मलाई चाहियो, होइन भने म आउँदिनँ।
हामी पार्टीको कार्यकर्ताहरूले पार्टीको विधान जान्दछौँ, पार्टीको दस्तावेज जान्दछौँ, पार्टीका औपचारिक निर्णयहरू जान्दछौँ,
तपाईँले स्टेट फरवर्ड, फेरि तपाईँकै प्रश्न, तपाईँले स्टेट फरवर्ड यदि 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 है, मैले यदि शब्द प्रयोग गरेँ, यदि माधव कुमार नेपालजीले यो र त्यो बहानामा यो अड्को थाप्नु भएको छ भने माधव कुमार नेपालजी गलत गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न?
तर हामी पर्दाभित्र के भइरहेको छ यो कुरा जान्दैनौँ। त्यो गर्नुभएको छ भन्ने कुरा नै मलाई विश्वास छैन। त्यसो भएको हुनाले मैले हाइपोथेटिकल किन जवाब दिनु यसका लागि? माधव कुमार नेपाल हाम्रा निरन्तरका बैठक र छलफलहरूमा हाम्रो पहिलो प्राथमिकता भनेको पार्टीको एकता कायम गर्नु हो, पार्टीलाई एकताबद्ध बनाएर लानु हो, पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्नु हो, पार्टीलाई पद्धतिसम्मत ढङ्गले सञ्चालन गरेर अगाडि बढ्नु हो, पार्टीभित्र सबैलाई न्याय कायम गर्नु हो। हामी त सिङ्गो समाजको न्यायको लागि लडेका मान्छे, पार्टीभित्रको न्याय कायम गर्ने हाम्रो दायित्व, यो काम गरेर अगाडि बढ्नुपर्छ, यो कुरा हाम्रो पहिलो प्राथमिकता हो भनेर उहाँले निरन्तर भन्दै आउनुभएको छ हामीसँग। म कसरी विश्वास गरौँ कि पर्दाभित्र यो भएको थियो भनेर? त्यसैले हामी पर्दा बाहिरको कुरा देख्छौँ, पर्दा बाहिरभित्रको कुरालाई विश्वास गर्दैनौँ। खुल्ला बहसलाई, खुल्ला छलफललाई विश्वास गर्छौँ, छलफलबाट आएका निष्कर्षहरूलाई आत्मसात गर्छौँ, त्यसलाई पालना गर्छौँ। तर पर्दाभित्र कसले के पकाउँछ, कसले के गर्छ भन्ने कुरा पर्दा बाहिर देखिँदैन, त्यसो भयो भने थाहा छैन।
ठ्याक्कै फेरि तपाईँकै प्रश्नमा मेरो फेरि प्रति प्रश्न हो कि सर? ठिक छ, ल मानिलिनुहोस्, पर्दा अगाडिकै कुरालाई हामीले चाहिँ सत्य मान्ने हो भने माधव कुमार नेपाल समूह लगायतका 23 जना सांसदहरू, हिजोका सांसदहरू, पूर्व सांसदहरू अहिले पार्टी हित विपरीत, पार्टीको लाइन विपरीत सर्वोच्चको मुद्दामा हस्ताक्षर गर्नुभएको छ। यदि पार्टीभित्रको विषयवस्तुहरूलाई सेटल डाउन गर्ने हो भने भोलि सम्भवतः निर्णय आउँदैछ, त्योभन्दा अगावै पार्टी एकताको सन्देश दिने हो भने आम जनता कार्यकर्ताहरूलाई चाहिँ एक किसिमको सकारात्मक उत्प्रेरणा जगाउने हो भने त हस्ताक्षर फिर्ता लिन पनि उहाँ तयार हुनुहुन्न। त्यो बाहेक कुरा गर्नुहोस् है,
होइन, यसमा चाहिँ म के क्लियर गरौँ,
त्यो पनि विधि पद्धति प्रक्रियासँग जोडिएर नैतिकतासँग जोडिएका प्रश्नहरू होला नि सर।
होइन, म यसमा के क्लियर गरौँ भन्दाखेरि हाम्रो पार्टीको
पार्टी एकता चाहिँ ठिक छ, पार्टी एकता गरौँ भन्ने, तर चाहिँ त्यो सर्वोच्चमा बुझाइएको हस्ताक्षरको कुरा नगरौँ है, त्यस बाहेकका कुरा गरौँ भन्नु पनि एक किसिमको चाहिँ यो नैतिकतासँग वा नीतिसँग जोडिएको वा विधि विधानसँग जोडिएको पद्धतिसँग जोडिएको विषय हो
होइन, म यसमा मलाई क्लियर गर्न दिनु। पार्टीको 23 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको छ। यो संसद विघटन गर्ने यो हाम्रो पार्टीको निर्णय होइन। पार्टीको बैठक बसेर छलफल गरेर यो निर्णय गरिएको थिएन। अहिले मध्यावधि निर्वाचनमा जाने हाम्रो पार्टीको निर्णय होइन, निर्णय थिएन। प्रधानमन्त्रीले यो निर्णय गर्नुभयो। अब हामी संसदको रक्षाका लागि कदम चाल्नुपर्ने भयो भनेर जुन विवेकले प्रधानमन्त्रीले त्यो एक्सन लिनुभयो, संसद र यो प्रणालीको रक्षाका लागि हामी चाहिँ हस्ताक्षर गर्छौँ भनेर 23 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको हो
सर। प्रणालीको मात्रै होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि बनाइदिनुहोस् भनेर हस्ताक्षर गर्नुभएको छ सर।
अनि गर्नुभएको छ। यो त एकदम छर्लङ्गै देखिएको कुरा छ नि, गर्नुभएको छ।
यो त पार्टीको नियतसँग, नीतिसँग, पद्धतिसँग जोडिएको विषय हो नि सर।
त्यहाँ चाहिँ कुनै पनि घटना
एउटा पार्टीको सांसद अर्को पार्टीमा जानु पनि माधव कुमार नेपालले जुन धरातलमा टेकेर नीति पद्धति प्रक्रियाको कुरा गरिराख्नु भएको छ, त्यहीँनिर उहाँले भायोलेट गर्नु भएको छ।
सुन्नु न, मैले यो भन्दैछु, मैले भन्दैछु, मैले यही कुरा तपाईँलाई भन्दैछु। यसमा हामी कहाँ कन्फ्युजन हुनु हुँदैन भन्दाखेरि हामी सुरुदेखि के छलफल गऱ्यौँ भन्दा जे घटनाहरू भइरहेका छन् पार्टीभित्रको अन्तर्विरोधका प्रोडक्टहरू हुन्। यो अन्तर्विरोध बढ्दै जाने क्रममा प्रधानमन्त्रीले त्यसो गर्नुभयो, संसद विघटन गर्नुभयो, मध्यावधिको घोषणा गर्नुभयो। बाँकी सांसदहरूले यो कुरा मान्दैनौँ, हामी संसद पुनर्स्थापना गर्न चाहन्छौँ, केपी ओलीलाई हटाएर अर्को कोही मान्छे प्रधानमन्त्री भएर पनि संसदको रक्षा हुन्छ भने हामी त्यहाँ साइन गर्छौँ भनेर साइन गर्नुभयो। यी दुईटै कुरा नेकपा एमालेका औपचारिक निर्णय भएर गरिएका कुराहरू होइनन्। आज नेकपा एमाले एक ठाउँमा आउँदा पार्टीभित्रको एकता कायम भएपछि यी दुईटै कुराहरू खारेज हुन्छन्, निर्णयहरू बदर हुन्छन्। अब पार्टीको एकता हुन बित्तिकै के अरे सर्वोच्च अदालतले निर्णय गरे पछिका सबै निर्णयहरू केपी शर्मा ओलीको अध्यक्षतामा बसेर गरेका निर्णय पनि खारेज हुन्छन्, यतापट्टि माधव नेपालको समूहले गरेका निर्णयहरू पनि सबै खारेज हुन्छन्। र अब नयाँ पार्टीले निर्णय गर्छ, पार्टी बसेर संस्थागत ढङ्गले निर्णय गर्छ, ती निर्णयहरूलाई कार्यान्वयन गरेर सबैले अगाडि बढ्नुपर्छ। मिलेको सन्दर्भमा मिल्दा हामीले हिजोका ती सबै अन्तर्विरोध र अन्तर्द्वन्द्वका प्रोडक्टहरू खारेज गरेर हामी अगाडि बढ्नुपर्छ। त्यो अवस्थामा हस्ताक्षरहरू पनि फिर्ता हुन्छन्, संसद पुनर्स्थापना गर्ने कुरा पनि त्रुटिपूर्ण थियो भन्ने हुन्छ र अदालतले यस विषयमा अदालतको मुद्दाको विषय बनिसकेको हुनाले अदालतले जे फैसला गर्छ त्यसलाई पार्टीले शिरोधार्य गरेर त्यसपछिको अवस्थालाई कसरी फेस गर्ने भन्ने सन्दर्भमा पार्टीको संस्थागत बैठक बसेर निर्णय गरेर सांसदहरू, नेताहरू, पार्टी कमिटी सबै पार्टीको निर्णय मुताबिक परिचालित हुन्छ। यो हाम्रो एकता कायम हुन बित्तिकै, मिल्न बित्तिकै यी सबै चिजहरू अर्को मोडतिर जान्छन्, यी सबै कुराहरू खारिज हुन्छन्।
सवाल कहाँसम्म आयो भने यो अनौपचारिक रूपमा कतिपय कार्यदलकै सदस्यहरूसँग हामीले कुरा गर्दा माधव कुमार नेपालले अहिले मात्रै अध्यक्षको चाहिँ सुनिश्चितता खोज्नु भएको छैन, अब हुने महाधिवेशनबाट एकल अध्यक्ष मलाई बनाउनु पर्छ भन्ने कुराको सहमति अहिले नै गर्नुपर्छ भन्ने चाहिँ शर्त अगाडि सार्नु भएको छ। यो कता कता चाहिँ एनी अफ पार्टी मेरो कब्जामा हुनुपर्छ, पार्टीको नेतृत्वमा म बाहेक अरूले परिकल्पना गर्न पाउँदैनौ भन्ने विचारसँग, सिद्धान्तसँग जोडिएको छैन।
होइन, यस्तो कुरा चाहिँ माधव नेपालले आउने महाधिवेशनमा पनि मेरो सुनिश्चितता गरियोस् भनेर भन्नुभयो भन्ने कुरा यो चाहिँ हामी विश्वास गर्दैनौँ। किनकि पार्टीको महाधिवेशनमा महाधिवेशनमा को पार्टीको अध्यक्षका उम्मेदवार हुने भन्ने कुरा त्यति बेला तय हुनेछ। पार्टीले के विचार बोक्ने, पार्टीले के लाइन लिने, के नीति लिने, नेतृत्वको संरचना कस्तो बनाउने भन्ने कुरा त्यो महाधिवेशनले तय गर्नेछ र त्यति बेला को उम्मेदवार हुने को नहुने भन्ने कुरा त्यतिखेर टुङ्गो हुनेछ। उम्मेदवार हुन सबैलाई छुट छ, माधव कुमार पनि हुन सक्नुहुन्छ, अरू कमरेडहरू पनि हुन सक्नुहुन्छ। महाधिवेशनका प्रतिनिधिहरूले चुनेर बनाउने हो अध्यक्ष। त्यसो भएको हुनाले अहिले कसैले तमसु गरेर अध्यक्ष बनाउने र अध्यक्ष बन्ने प्रक्रिया प्रणाली एमाले भित्र यो कल्चर पनि छैन, यो संस्कार पनि छैन र यो कुरा कसैले दाबी पनि गर्दैन। न केपी ओलीले गर्नुहुन्छ यो कुराको दाबी, न माधव नेपालले गर्नुहुन्छ, या न अरू कुनै नेताहरूले आउने महाधिवेशनमा मलाई अध्यक्ष बनाउनका लागि यहाँ कागज गरौँ भनेर कोही नेताले यस्तो कुरा भन्नुहुन्छ भन्ने कुरा मलाई यो रत्तीभर विश्वास छैन। जुन कुरामा मलाई विश्वास छैन त्यो कुरामा मैले के अब त्यो जवाब दिनु पनि कुनै अर्थ पनि हुँदैन।
कार्यदलले गरेको सहमति, कार्यदललाई जुन कार्यदललाई सर सुन्नु, कार्यदललाई जे जिम्मेवारी तोकिएको छ त्यो जिम्मेवारी अनुसार उहाँहरूले सहमतिका बुदाहरू तयार गर्दा त्यो सहमतिका बुदाहरू माधव कुमार नेपालले किन अस्वीकार्य भएको?
यो कार्यदलको निश्चित टिओआर छ, टिओआर छ यो कार्यदलको। यो गलत हो। यो चाहिँ किन गलत हो भन्दाखेरि यो कार्यदललाई निश्चित टिओआर दिएको छ। यो कार्यदलले के विषयमा छलफल गर्ने भन्ने त टिओआर छ नि। उहाँहरूले अहिलेको अवस्थामा नेकपा एमालेलाई एकताबद्ध गर्नका लागि के के गर्ने, जेठ 2 मा फर्किँदा जेठ 2 भनेको के हो, त्यहाँ फर्किँदा के हुन्छ, त्यसले उत्पन्न गर्ने केही समस्याहरू आयो भने त्यसको समाधान कसरी हुन्छ, त्यस यताका निर्णयहरू खारिज त गर्ने, त्यस यता भइरहेका व्यवस्थाहरूलाई कसरी सङ्गठनको विधानको व्यवस्था अनुरूप यसलाई व्यवस्थित गर्ने लगायतका यो अहिलेको विवाद समाधान गरेर अगाडि बढ्नका लागि निश्चित टिओआर दिएको छ र त्यसमा केन्द्रित भएर उहाँहरूले छलफल गर्ने हो। दशौं महाधिवेशन कहिले गर्ने अथवा त्यहाँ कसलाई नेता बनाउने भन्ने विषय यो कार्यदलको छलफलको एजेन्डा नै होइन र त्यहाँ छलफल हुँदैन, छलफल भएको पनि छैन। भनेपछि जहाँ त्यसले अधिकार पनि राख्दैन, कार्यदलले यो विषयमा छलफल गर्न अधिकार पनि राख्दैन।
माधव कुमार नेपाल समूहहरूको एउटा अडान,
त्यसो भएको हुनाले जहाँ त्यो विषयको छलफलै छैन अनि कसरी हामी यहाँ त्यो छलफल गर्न सक्छौँ?
प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको एउटा अडान। एउटा सामान्य बुझाइ चाहिँ के हो भने नि सर, 28 गते सर्वोच्चको निर्णय आउनुभन्दा अगाडि नै पार्टी एकताको पक्षमा सन्देश दिनुपर्छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीहरूको जुन चाहिँ माग रहेको छ
नै यो सबै आम कार्यकर्ताहरूको कुरा छ कि सर्वोच्चको फैसला अगाडि होइन, हुन सक्छ।
त्यो त पुरा नहुने भने भोलिपछि त कस्तो दृश्य देखिँदैछ भने, कस्तो दृश्य र एउटा पिक्चर चाहिँ आउन लागे जस्तो छ भने भोलि सर्वोच्चबाट हुने निर्णयले सम्भवतः आज तपाईँहरूको बिचमा सहमति भएन भने तपाईँहरूको यो एकतालाई पनि खलबल्याउन सक्ने सम्भावनाका सङ्केतहरू देखा पर्न थालेको छ।
अब यो हाम्रो पार्टीको एकता हुने कि नहुने भन्ने कुराले सर्वोच्च अदालतको फैसलालाई प्रभावित गर्नु हुँदैन र सर्वोच्च अदालत प्रभावित पनि हुनु हुँदैन, प्रभावित पनि हुनु हुँदैन।
सर्वोच्च अदालतको फैसलालाई चाहिँ तपाईँहरूले प्रभावित गर्नुहुन्न, तर सर्वोच्च अदालतको निर्णयले चाहिँ पक्कै तपाईँहरूको यो अहिलेको पार्टी एकता प्रभावित हुने देखिन्छ।
हामीलाई प्रभावित गर्ला, स्वाभाविक ढङ्गले प्रभावित होला। कसरी प्रभावित हुन्छ, त्यसले के परिस्थिति सिर्जना हुन्छ, त्यसका विषयमा त्यसपछि नै बसेर छलफल गर्न सकिएला। अहिले हामी यति चाहन्छौँ कि यो कार्यदलले आजै हामीले छलफल गरिरहेकै बखत पनि सकिएको हुनसक्छ, कार्यदलले एउटा निष्कर्षमा पुगेको हुनसक्छ र आजै अबेरसम्म टाइम लाएर पनि यसले एउटा निष्कर्ष निकालोस्, भोलि बिहानसम्म पनि यसले एउटा निष्कर्ष निकालोस्, पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने सन्दर्भमा कार्यदलले ठोस निर्णय गरोस्, प्रस्तावमा साइन होस्, शीर्ष नेताहरू बसेर यसलाई अनुमोदन गर्नुहोस्, टुङ्गो गर्नुहोस् भन्ने हामी आम पार्टीका नेता कार्यकर्ताहरूको चाहना छ, अपेक्षा छ। त्यो अपेक्षा अनुरूपै कार्यदलले काम गर्छ भन्ने कुरा मलाई विश्वास छ,
अब मानिलिनु चाहिँ फेरि पनि म भन्दैछु, राजनीतिक सम्भावनाको खेल हो, सबैले मान्नुहुन्छ।
एकदम जरुर हो,
जुन प्रकारको परिस्थिति निर्माण भएको छ नेकपा एमाले भित्र, यदि म गलत होइन भने भोलिको सर्वोच्चको निर्णयपछि तपाईँहरूको पार्टी एकतामा यसको चाहिँ दीर्घकालीन असर पर्ने सम्भावनाको सङ्केतहरू देखा परेको छ। एउटा अहिले नै सङ्केत के देखा परेको छ भने पार्टी अध्यक्ष केपी शर्मा ओलीहरूले को समूहले स्थायी कमिटीको बैठक डाक्नु भएको छ।
स्वाभाविक ढङ्गले पर्न सक्छ।
तपाईँहरूको तर्फबाट त्यसमा जाने कि नजाने कुरामा अझै स्पष्ट केही बाहिर आइसकेको स्थिति छैन। कार्यदल अझै सहमति जुटाउन लागि परेको स्थिति छ। कार्यदलका साथीहरू माधव कुमार नेपाललाई फकाउन, उहाँलाई चाहिँ बुझाउन सम्झाउन दौडधुपमा व्यस्त हुनुहुन्छ। यस्तो स्थितिमा त स्वाभाविक रूपमा भोलि XYZ जे निर्णय आयो तापनि निर्णय त अब भोलि आउला भन्ने चाहिँ एउटा अपेक्षा गरिएको छ। XYZ जे निर्णय आए तापनि यसले तपाईँहरूको कारण अथवा माधव नेपाल समूहको कारणले गर्दा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अप्ठ्यारो पार्ने स्थिति आयो भने तपाईँहरूले आजसम्म गर्नुभएको यो प्रयास भोलि चाहिँ बालुवामा पानी खन्याए जस्तो हुने सङ्केतको रूपमा म यो बुझेको छु भने म गलत छु कि सही छु बताइदिनुहोस् मलाई।
होइन, त्यो एक ढङ्गले एकता भएन भने के होला? यदि हामी त एकरो ढङ्गले पार्टीको एकता हुन्छ, पार्टीमा कुरा मिल्छ भन्ने कुरामा हामीले छलफल गरिरहेछौँ। तपाईँले अर्को कोणबाट ल यदि भएन भने के होला भन्दा राजनीति तपाईँले भन्नुभयो जस्तै सम्भावनाको खेल हो, अब फरक परिस्थिति आउला। तर हामी हाम्रो देशको राजनीतिक परिस्थिति, पार्टीहरूको अवस्था, हाम्रो आफ्नै पार्टीको ऐतिहासिक ढङ्गले हाम्रो पार्टीको गठन, पुनर्गठन र विकासको इतिहासलाई हामीले हेर्ने हो भने हामी यति यो निष्कर्षमा पुगेका छौँ कि पार्टीलाई विभाजित गर्नुहुन्न, पार्टीलाई एकताबद्ध बनाएरै लानुपर्छ भन्ने कुरामा हामी अलि बढी सचेत, अलि बढी सतर्क भएर त्यो लेभलबाटै कार्यदलमा छलफल भइरहेको हुनाले यसले सकारात्मकै परिणाम ल्याउला भन्ने कुरामा हामीलाई विश्वास छ। यदि कथम कथाजित ल्याएन, भोलिसम्म पनि यसको निष्कर्ष निक्लिएन, तपाईँले भन्नुभयो जस्तै अदालतको निर्णयले हामीलाई प्रभावित गरेर त्यसले पनि कुनै दुर्घटनाहरू निम्ति आयो भने के होला भन्ने विषयको म अहिले परिकल्पना गर्न चाहदिनँ, त्यो नहोस् भन्न चाहन्छु।
म अन्तिम प्रश्न गर्छु, फेरि सपाट प्रश्न है मेरो।
हजुर,
माधव कुमार नेपालजीको अडानले, माधव कुमार नेपालजीको आफ्नो पदीय सेटलमेन्टको कारणले तपाईँहरू अरू कुराहरूमा सहमत भएर पनि माधव कुमार नेपालजीको सेटलमेन्ट मिलेन भने तपाईँहरू माधव कुमार नेपालसँग रहिरहने अवस्था रहन्छ कि रहँदैन?
मलाई माधव कुमार नेपाललाई मैले जसरी बुझ्दछु, जसरी मैले जान्दछु, मैले पनि अलि लामै समय भयो काम गरेको। माधव कुमार नेपालले पार्टीको साथीहरूको कार्यदलमा र स्थायी समितिका साथीहरूसँग जे राय परामर्श भएर निष्कर्षमा पुगेको छ त्योभन्दा पृथक निर्णय माधव कुमार नेपालले गर्नुहुन्न भन्ने कुरामा म विश्वस्त भएको हुनाले पार्टीका अरू सबै साथीहरू एकताको प्रक्रियामा जाने, माधव नेपाल चाहिँ नजाने भन्ने परिस्थिति नै आउँदैन। त्यो परिस्थिति माधव नेपालले आउन दिनुहुन्न, किनकि यो पार्टीमा कोअर्डिनेसन केन्द्र निर्माण गर्नेदेखि आजको एमाले विस्तार र विकासमा योगदान गरेको, नेतृत्व गरेको निकै पुरानो नेता हो, अभिभावक हो पार्टीको। उहाँले त्यस्तो कदम चाल्नुहुन्छ भन्ने कुरामा हामी कोही कार्यकर्ताले विश्वास गर्दैनौँ। त्यसो भएको हुनाले त्यसबारेमा हामीले अतिरिक्त धारणा बनाउनु जरुरी नै ठान्दैनौँ,
अझै पनि तपाईँहरूलाई विश्वास छ भोलि हुन सक्ने सम्भावित सर्वोच्चको निर्णयपछि पनि तपाईँहरूको पार्टी एकताको अहिलेको यो प्रक्रियालाई प्रभावित चाहिँ गर्दैन?
गर्दैन र प्रभावित हुनु हुँदैन।
हस् त, धन्यवाद निरजजी समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता निरज आचार्य। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।